नमस्ते, म जयकिशन बस्नेत। अहिले छु म थानरोडमा र यो कोभिड-19 आएपछि धेरै ठाउँमा पुगेँ मायाको कोसेली लिएर होइन, अलिअलि सहयोग गरौँ भनेर। र यो मायाको कोसेली, मायाको चिनो लाने क्रममा मैले सामान लाने पसल पहिलादेखि मैले देखेर छु, हाम्रो भाउजू त्यहाँ हुनुहुन्छ र मेरो पनि पसल छ यहाँ थानरोडमा। मेरो त पहिल्यै रितिसकेको थियो, सिद्धिसकेको थियो। अब आएर हाम्रो भाउजूको पनि रित्यो अरे, होइन भाउजू? त्यो किनभने अहिले यो लकडाउनले गर्दाखेरि उहाँहरूले पनि सामान ल्याउन अलिक गाह्रै छ।
त्यो सामान आइपुगेको छैन।
अनि आज चाहिँ म जाँदै थिएँ, एकदमै प्रायः मान्छेलाई थाहा रहेछ यो नाम चाहिँ, एउटा बालगृह अनाथ आश्रम अथवा के भनौँ होइन, एउटा सहयोगी संस्था। त्यहाँ बालबालिका मात्र बस्नुहुन्न कि होइन, त्यहाँ अनेक अरू पनि होइन, के भन्छ दुखी पीडितहरू अरू पनि बस्नुहुन्छ त्यहाँ। त्यो मैले नाम लिएपछि तपाईँले थाहा पाउनुहुन्छ। आज चाहिँ म जान लागेको ठाउँ हो हाम्रो यो ललितपुरको कुसुन्तीमा रहेको स्नेही काख। हजुरले नाम सुन्नुभएको थियो? स्नेही काख एकदमै राम्रो संस्था। हाम्रो श्रीनेहाजीले चलाउनु भएको स्नेही काखमा जान लागेको। त्यहाँ 75 जना भन्दा बढी बस्नुहुन्छ होइन, बालबालिका तथा अन्य अन्य दुखी पीडितहरू होइन। हाम्रो श्रीनेहाजीले र उहाँको टिमले एकदमै उहाँहरूलाई एकदमै व्यवस्थित तालले राखिरहनु भएको छ। स्नेही काख भनेपछि अधिकांशलाई थाहा होला तपाईँहरूलाई, हाम्रो भाउजूलाई थाहा रहन्छ। यहाँ मलाई हाम्रो रवि महर्जन सरले फोन गरिरहनु भएको छ, उहाँ पनि मलाई ललितपुरमै कुरेर बसिरहनु भएको छ। म उहाँलाई पनि लाँदैछु, र आज अब अलिकति होइन मैले खाद्यान्नहरू लान खोजिरहेको थिएँ, अलिकति यहाँ सर्टेज भइदियो। अब भोलि भाउजू र दाइ र भाउजूले भोलि ल्याइदिन्छु भन्नुभएको छ। भोलि आउँछ नि भाउजू?
आउँछ।
भोलि आउँछ अरे। आज चाहिँ मसँग अरू 21 बोरा दाल, चामल, नुन, तेलहरू थियो होइन। आज म स्नेही काखमा चाहिँ त्यही 21 बोरा दाल, चामल थियो छैन। केही दिन भए पनि होइन, जो जयकिशन बस्नेतले ल्याएर केही दिन भए पनि हाम्रो टर्यो भन्ने एउटा होइन, उहाँहरूलाई टरोस् न होइन, जे छ त्यही गर्ने त हो नि। र त्यसपछि म हर्लिक्सहरू लाँदैछु, किनभने त्यहाँ बच्चाहरू हुने भए भएर त्यही 21 बोरा म दाल, चामल, नुन, तेल र हर्लिक्स लाँदैछु। हर्लिक्स उहाँ भाउजूले प्याक गर्दै हुनुहुन्छ, म तपाईँलाई अलिकति देखाइदिन्छु। अरू छ त्यसमा अर्कोमा नै हालिदिनु न अहिले। हाम्रो हर्लिक्स पनि प्याक भइसक्यो, अब अर्को प्याक हुँदैछ। हाम्रो पूर्णले त्यहाँ सिसी क्यामेरामा बोराहरू गाडीमा लोड गर्दैछ। र अलिकति एकजना मान्छेको, एकजना दुईजनाको नाम लिन चाहन्छु म अहिले। हाम्रो इशान्त राई, हाम्रो इशान्त राईजीले पनि होइन एकदमै ठुलो सहयोग गर्नुभएको छ इशान्त राई। अनि अहिले आएर मसँग जोडिनु हुने इशान्त राई र हाम्रो रवि महर्जन, धुमफोको निर्माता रवि महर्जन र इशान्त राई। इशान्त राईजीले मलाई हिजोभन्दा अब आज बिहान भनौँ न, बिहान 3 बजे उहाँ बाहिर बस्नुहुन्छ, उताको लागि त दिउँसै हुन्छ होला, बिहान हुन्छ होला होइन, तर म चाहिँ 3 बजीतिर मलाई कल गर्नुभएको थियो होइन, मलाई फेसबुकमा मेसेन्जरमा कल गर्नुभएको थियो। अनि उहाँले मलाई जयकिशनजी मैले आफूले सक्ने अलिकति सहयोग तपाईँलाई पठाइदिएको छु, त्यहाँ गएर झिक्नु होला र मेरो तर्फबाट तपाईँ आफै गएर के सहयोग गरिदिनु होला भनेर भन्नुभएको थियो होइन। उहाँको बारेमा अहिले म गाडीमा अझ डिटेलमा भन्नेछु। हाम्रो इशान्त राईजी, उहाँलाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो रवि महर्जन सरलाई पनि धेरै धेरै धन्यवाद। र लकडाउन आज कति दिन भाउजू थाहा छ तपाईँलाई?
हजुर
आज कति दिन भयो थाहा छ?
है, कति दिन भयो?
25-26 दिन त भयो होला, एक महिना हुन होला,
कति गतेदेखि गरेको?
16 गते
16 होइन, आज 9 भइसक्यो नि, 25 भइसक्यो।
भइसक्यो। तर म लकडाउनदेखि नै यो सहयोगको कार्यमा लागि नै रहेको छु। सहयोग पनि भन्दिनँ म, एउटा मायाको चिनो बाँड्ने क्रम होइन, मायाको कोसेली भन्छु म त होइन। र यसमा मलाई एकदमै हौसला दिने, प्रोत्साहन दिने चर्चित नायक रमित ढुङ्गाना, उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँ मेरो मामा पनि हुनुहुन्छ, भान्जा गर्नुपर्छ है भनेर उहाँले भनिरहनुहुन्छ। अहिले हाम्रो रमित ढुङ्गाना मामा चाहिँ अहिले पूर्वमा हुनुहुन्छ, झापामा।
दमक जस्तो लाग्छ मलाई। त्यहाँ पनि उहाँहरूले होइन धेरैजना त्यहाँ त झन् होइन 1700 घरमा 1700 घरधुरी मान्छेहरू लगभग 6000 भन्दा पनि बढी छ अरे भन्ने मैले सुनेको छु। त्यहाँ गएर उहाँहरूले सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र त्यो के इन्स्टा फाउन्डेसन कि समथिङ के छ, त्यसको गुडविल एम्बेसडर हाम्रो नेपालको लागि हाम्रो रवि ढुङ्गाना मामा नै हुनुहुन्छ। र रवि ढुङ्गाना मामा लगायत हाम्रो रामजी लगायत उहाँहरूको टिम अहिले झापामा हुनुहुन्छ। म पनि जानुपर्ने थिएँ तर म यतै गरेर बसिरहेको छु। सबै ठाउँमा सबै ग्रुप किन जानु पऱ्यो होइन, कोही ठाउँमा कोही, कोही ठाउँमा कोही, हामी यसरी नै बाँडिरहेछौँ। र इन्स्टा फाउन्डेसनको हाम्रो के अरे खै के के भन्नुहुन्थ्यो रमित मामाले, मैले नाम बिर्सेँ, हाम्रो मेघजी जस्तो लाग्छ, मेघ छेत्री अनि दिल्ली अधिकारी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यति ठुलो ह्युज सहयोग गरिदिनु भएकोमा होइन। 1700 घरधुरीलाई सहयोग गर्नु भनेको एकदमै ठुलो कुरा हो। 1700 घरधुरी, त्यहाँ झन्डै झन्डै 60 लाख बराबरको खाद्यान्न बाँडिराख्ने बाँड्ने क्रम जारी छ हिजोबाट 60 लाखको। त्यसको लागि पनि होइन उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म चाहिँ अब यहाँ अब सामान हाल्दैछ पूर्णले। आजबाट त हाम्रो भाउजूको एकजना काम गर्ने मान्छे त्यो पनि छैन क्यारे होइन, आज पूर्ण र म मात्र पर्नेवाला छ दुईजना।
छैन सामान
हामी अब सामान हाल्छौँ र अब के के हुन्छ यसमा गाडीमा पनि देखाउँला, त्यसपछि अहिले भाउजूसँग नि के कुरा गर्छु अहिले म।
भन्नुपर्छ।
अब हाम्रो सामान पनि लोड भइसकेको छ। भाउजूले मलाई भोलि अरू सामान ल्याइदिन्छु भन्नुभएको छ, भोलि ल्याइदिनु है भाउजू। के अरे दाल त छ, नुन पनि छ।
दाल त छ, नुन पनि
मलाई त्यो 30 किलोको चामल त्यहाँ सायद सामान पनि हालिसक्यो, पूर्णले ढोका लगायो। 100 बोरा जति, 100 बोरा जति 30 किलोको ल्याइदिनु।
हुन्छ।
यस्तै हो। तपाईँले चाँडै सामान सघाउनु भयो
तपाईँले धेरै लानु भएन यसपालि, धेरै पोहोर आउनु भएन।
होइन? पोहोर त मेरो पसलबाट लैरहेको थिएँ, योपालि मेरो पसल पनि सिद्धिसक्यो। मेरो पसलमा केही पनि छैन भाउजू, अहिले त सबै सिद्धिसक्यो। अब तपाईँको पनि सिद्धियो। भोलि चाहिँ मलाई जसरी पनि भोलि र पर्सिको लागि 100 बोरा चामल त्यो जहाँबाट पनि मगाइदिने भाउजू, म अहिले लाग्छु।
हुन्छ, अब मगाउनु पर्छ। हस्, मगाइराख्छु। यहाँ नि अरूलाई नि चाहिन्छ, मगाउनु।
हस्, त्यही त, त्यो मगाइराख्नु न, त्यो 30 किलोकै मगाइदिनु है।
हस्।
अब जति छ सामान त्यति हालेर म जाँदैछु। अब यहाँबाट म जान्छु स्नेही काखमा। स्नेही काखमा पुगेपछि के के हुन्छ तपाईँहरूलाई देखाउने नै छु। तर यो सामान पाउन अति नै गाह्रो हुन थाल्यो, टाउको दुखिसक्यो भने खोलिदिँदैनन्। तर कालीमाटीतिर होलसेल खोल्ला कि भनेर आज बिहानै गएको थिएँ म कालीमाटीमा पनि होइन। कालीमाटीको त्यो कुलेश्वरतिर एकदम होलसेलहरू टन्नै पाइन्थ्यो, तर मैले बिहानभर खोज्दा नि कहीँ पाइनँ। अब हेरौँ, हाम्रो त भाउजूले भोलिलाई ल्याइदिन्छु भन्नुभएको छ है। मेरो पसलमा नि अब त्यति सामान छैन, सबै लगभग लगभग सिधै छ कि। र भाउजूको झन् यत्रो ठुलो, यो त गोदामै टाइपको पसल हो है। मेरो किराना पसलमा पनि होलसेलमा सामान लाने ए दाइ भाउजूकोबाटै हो मैले। अब यहाँ नै सिद्धियो भने चाहिँ मेरो पसल सिद्धिने त कुरै आयो है। कोही मेरो नम्बर हुने मान्छेहरूको कसैको होलसेल पसल छ भने मलाई फोन गर्नु होला है, मलाई सामान चाहिएको छ, पैसा तिरेर लिने हो, ढुक्क भए हुन्छ होइन पूर्ण? फेरि फरवर्डमा लिएला भनेर फेरि फोनै नगर्ला, फेरि पैसा तिरेर लिने हो। अहिले सामान नपाएर किनभने लकडाउनले गर्दा सबै सामान सिद्धियो। म फेरि अब यो फेरि थप्ला भने के थाहा र होइन, म त एक दुई हप्ता 10-15 दिन होला भन्ने सोचेँ, पहिला जस्तै फेरि लम्बेला जस्तो, अब कति दिन लम्बिन्छ थाहा छैन होइन। र आफूले सकुन्जेल त सहयोग गर्नै पर्यो। मैले अघि पनि भने बेला बेलामा मसँग अन्य साथीहरू पनि जोडिरहनुहुन्छ। योभन्दा अगाडि पनि हाम्रो रमेश गुरुङ अनि त्यसपछि करण भट्टराई, हाम्रो जितेन्द्र जैन मसँग जोडिनु भएको थियो। र हिजो अस्ति आजको सहयोगमा मसँग म मात्र छैन, अहिले हाम्रो इशान्त राई र रवि महर्जन सर पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एकछिन है, यहाँ चेकिङ रहेछ एकछिन। हामी यो नैगापनिरको चेकिङ सिद्ध्याएर गयौँ। ए अब नैगापबाट उता जाँदैछौँ कुसुन्ती। अचाल प्रहरी दाजुभाइहरूले रोक्दैन भने साँच्ची नै कार्ड देखाउनै पर्दैन। कार्ड चाहिँ छ मसँग होइन, कार्ड चाहिँ छ तर अचल छैन। कार्ड चाहिँ छ तर उहाँहरूले मोबाइल टिभी धेरै हेर्नु हुँदो रहेछ, मेरो फेसबुकमा नि देख्नु हुँदो रहेछ। तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ भनेर मलाई एकदम बधाई दिनुहुन्छ। त्यही हो। भर्खरै अर्को ठाउँमा पनि चेकिङ थियो, कति छोटो छोटो ठाउँमा चेकिङ थियो, नैकापको पुलमा पनि थियो, यहीँ फेरि माथि नैकाप पनि रहेछ, तर उहाँहरूले पनि छोडिदिनु भयो। अस्ति मैले एउटा भिडियो बनाएको थिएँ मोबाइल टिभीमा लाइभ आएर, सरकारलाई अनुरोध गरेको थिएँ एउटा होइन, नेपाल ट्राफिक र ट्राफिक प्रहरी र नेपाल प्रहरीको चाहिँ होइन सक्नुहुन्छ भने टेपर होइन भने डबल चाहिँ तलब बढाइदिनु भनेर भनेको थिएँ होइन। उहाँहरू एकदम दाईको एकदम तपाईँले हाम्रो बारेमा एकदम राम्रो बोलिदिनुहुन्छ, धन्यवाद भन्नुभएको थियो होइन। धन्यवाद होइन, धन्यवाद त हामीले तपाईँहरूलाई दिनुपर्छ। अरू सबै लकडाउन बेलामा घरमा बसिरहेको छ होइन सेफ भएर, तर प्रहरीहरूलाई होइन बाटोमा आउनै पर्छ, निस्किनै पर्छ। उहाँहरूको पनि परिवार छ होइन, आफ्नो ज्यानको माया मारेर परिवारको एउटा भन्नुहुन्छ नि भने आफ्नो परिवारसँग बस्न कसलाई मन लाग्दैन, तर पनि उहाँले जनताको सेवाको लागि खटिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब के भन्दै थिएँ ए साँच्ची, अब म जाँदैछु स्नेही काख होइन, हाम्रो श्री नेहाजीले चलाउनु भएको स्नेही काख। धेरैले मलाई कमेन्ट गरेर स्नेही काखमा चाहिँ एकताल जसरी पुग्नु है दाइ भन्नुभएको थियो र पुगेँ। र मैले काली पनि भरि भराउ पारिसकेको छु। अझ मैले अरू पनि लान खोजिरहेको थिएँ तर होइन यहाँ मैले सामानै पाइनँ कि, सामानै पाइनँ। अब अहिले मैले लानला चाहिँ चामल, दाल, नुन, तेल होइन, अनि त्यसपछि हर्लिक्सहरू पनि टन्नै राखेको छु। त्यही जुस, बिस्कुट, चाउचाउ यही त हो नि। हामी यो त्यहाँ गएपछि अर्को के के हुन्छ देखाउने नै छु। र आजको पनि सहयोगको लागि होइन, आज हिजो अस्तिकोमा सहयोग मसँगै जोडिनु भएको थियो हाम्रो रवि महर्जन, हाम्रो धुम्फोको निर्माता, र इशान्त राई। इशान्त राईजीले मलाई झन्डै झन्डै 58,000 57,000 चान्चुन खै कति छ कुनै होइन, 57,900 कति त्यो हेर्नै पर्छ, लगभग 58,000 भनौँ न होइन। म सेलाउन लागिसकेको थिएँ, पैसा सिद्धिन लागिसकेको थियो होइन। इशान्तजीले होइन जयजी गर्नुपर्छ भनेर होइन उहाँले फेरि मलाई हौसला दिनुभयो होइन। उहाँले त्यो लगभग लगभग 58,000 पठाएपछि त्यसमा फेरि मैले 32,000 थपेँ र फेरि मलाई 2-3 दिन अब कहाँ कहाँ जान्छु हेरौँ होइन, मलाई 2-3 दिनलाई होइन एउटा व्यक्तिगत रूपमा गरेको सहयोग हो होइन। म कुनै सङ्घ संस्था होइन, कुनै होइन फाउन्डेसन होइन म। फेरि यहाँ चेक छ। हामी कलङ्गी चोक आइपुग्यौँ, कट्यौँ अब। साँच्ची नै आज हाम्रो गाडी नै अझ त आज त हिजोदेखि है हाम्रो चेकै गर्दैन। काली पनि फेमस भइसकेको छ। कालीलाई देख्न साथ प्रहरी साथीहरूले जानु जानु भनिदिन्छ, किन यसमा जयकिशन बस्नेत छ, काली पनि जयकिशन बस्नेतको गाडी हो, यिनीहरू सहयोग गर्ने हिँड्यो भन्ने उहाँहरूलाई पनि थाहा भइसकेको छ, किन धेरै दिन भइसक्यो नि त हामी हिँडेर। अहिले प्रायः ठाउँ कहीँ पनि मलाई रोक्दैन भने कालीलाई चिन्न थालिसक्यो। अलि बाहिरबाट हेर्दा युनिक पनि छ नि त काली, मभन्दा काली फेमस यार, वाह वाह। यो पसल सिद्ध्याएको उपलक्ष्यमा कालीलाई चाहिँ बधाई छ। काली फेमस, जयकिशनभन्दा काली फेमस भएछ। योपालि टाइटलै यही हालिदिउँ क्या मोबाइलले। अहिले हामी आयौँ कालीमाटी। कालीमाटी सायद यहाँ पनि चेक छ होला, यहाँ पनि रोकेन, हामी जाँदै नै छौँ। तर रातो रातो बत्तीले चाहिँ रोकायो। काली फेमस, काली फेमस भएछ। हुन त पहिला नै फेमसै थियो, काली अहिले झन् फेमस। अहिले म कालीमाटी किन आइरहेको छु भने म एकछिन दरबार मार्ग जानुपर्ने हो, मेरो अलिकति पैसा निकाल्नुपर्ने छ। पैसा एटिएमबाट निकाले पनि हुन्थ्यो, एटिएम फेरि यही बेला ऊ भइदिएछ कि के भन्छ त्यो डेट एक्सपायर भइदिएछ। मेरो खास खाता चाहिँ पुतली सडकमा हो, पुतली सडक नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड, तर त्यहाँ बन्द छ अरे अहिले त्यो लकडाउनले गर्दाखेरि। तर हेड अफिस चाहिँ होइन दरबार मार्गमा खोलेको छ अरे। अब त्यहाँ गएर एकछिन फर्म भर्नु पर्ने हो।
फर्म भरेपछि अब हप्ता 10 दिनपछि आउँछ होला एटिएम कार्ड। तर त्यहाँ फर्म भरेपछि मैले होइन त्यतिकै पैसा निकाल्न पाउँछु। पैसा सिद्धियो हजुर, के गर्नु। दरबार मार्ग गएपछि त्यहाँबाट चाहिँ म कुसुन्तीतिर लाग्छु सिधै। ए त्योभन्दा अगाडि म हाम्रो रवि महर्जन सरलाई लिन जान्छु घरमा। अनि रवि महर्जन सरलाई हालेपछि म जान्छु सिधै कुसुन्ती स्नेहा ए स्नेही काख। त्रिपुरेश्वर आइपुग्नु लाग्यो। हामी आइपुग्यौँ अहिले सुन्धारा। म तपाईँहरूलाई काठमाडौँको 9 तल्ले धरहरा देखाउँछु। काठमाडौँको 9 तल्ले धरहरा, ए होइन अब त 11 तल्ले धरहरा। 1 2 3 4 5 6 7 8 9 10, हेर्दाखेरि 10 देखिँदो रहेछ, तर 11 तल्ले हो रे। काठमाडौँको 11 तल्ले धरहरा भने। अस्ति मलाई चढ्न बोलाएको थियो तर म जान भ्याइनँ। दरबार मार्ग नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा गएर मैले फर्म पनि भरेँ। मैले अहिले त भनिरहेको थिएँ झन्डै झन्डै 7 दिन 10 दिन लाग्छ अरे मेरो अर्को कार्ड आउनुको लागि। तर उहाँहरूले अर्को एउटा फर्म भरेर मलाई पैसा झिक्न दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर लाइन एकदमै ढिला सऱ्यो क्या, 5जना थियो मान्छे मभन्दा अगाडि है। 5जनाको त्यो चेक साट्न पनि होइन ठ्याक्कै म 1 घन्टा बसेँ यार। तर जस पैसा पनि झिकिसकेँ। अब म जान्छु, हामी अब यहाँबाट सिधै जान्छौँ। अब जान्छौँ सिधै हामी स्नेही काख। स्नेही काख पुगेपछि के के हुन्छ म तपाईँलाई देखाउने छु। अहिलेको भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। अब स्नेही काखमा गएर के के हुन्छ हाम्रो श्री स्नेहाजीलाई पनि भेटाउने छु र त्यहाँको बच्चाहरूलाई पनि। बच्चाहरूलाई चाहिँ म टाढैबाट भेट्नेछु, किनभने यो कोभिडको बेलामा होइन बच्चाहरूलाई रिस्क दिनुहुन्न। म त्यहाँ जति पनि हुनुहुन्छ त्यहाँ 75जनाभन्दा बढी होइन दुखी पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई म सकेसम्म भेट्दिनँ। म टाढैबाट नमस्ते गरेर फर्किन्छु। उहाँहरूलाई त्यो मायाको चिन्ह दिन्छु मेरो तर्फबाट। मेरो मात्र नभनौँ, हाम्रो इशान्त राई, रवि महर्जन र जयकिशन बस्नेतको तर्फबाट मायाको चिनो, मायाको कोसेली होइन त्यो दिएर फर्किन्छु। त्यहाँ के के हुन्छ तपाईँलाई देखाउने छु। मोबाइल टिभी हेर्दै गर्नुहोला। अहिलेलाई यति नै, यसपछिको भिडियोमा हेर्नुहोला स्नेही काखको।